आजको हाम्रो डेस्टिनेसन साँखुको रहेको छ। काठमाडौँ उपत्यकाबाट दक्षिणतर्फ करिब 17 किलोमिटर यात्रा गरेपछि हामी साँखु बजार पुगेका छौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी साँखु आइपुगेका छौँ। साँखु कलात्मक सहर हो, ऐतिहासिक सहर हो र धार्मिक सहर हो। यही ऐतिहासिक धार्मिक सहर र यहाँ वरपरका विभिन्न पर्यटकीय गन्तव्यमा आज हामी घुम्नेछौँ।
ऐतिहासिक धार्मिक रूपमा साँखुको महत्त्व धेरै नै रहेको छ। सात गाउँहरूलाई एकीकृत गरी 1000 घरको बस्ती सहितको यो साँखु सहर लावण्य देशको व्यवस्थित राजधानी समेत रहेको थियो। सुरुमा हामी साली नदीतर्फ लागेका छौँ। साली नदी हिन्दू धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण तीर्थका रूपमा रहेको छ। साली नदी र स्वस्थानी कथाको धार्मिक इतिहास जोडिन्छ।
दर्शकवृन्द, विशेष गरी हिन्दू धर्मावलम्बीहरूले साली नदीलाई एउटा तीर्थस्थलको रूपमा लिने गर्छन्। स्वस्थानी व्रत कथामा पनि यो साली नदीको विषयमा विभिन्न विषयवस्तुहरू उल्लेख भएको पाइन्छ।
स्वस्थानी पुराणमा लावण्य देशका बारेमा उल्लेख छ। नवराज महाराजाले लावण्य देशमा राज गरेको भन्ने विश्वास गरिन्छ।
पौराणिक कथामा आधारित माता पार्वतीले महादेव वर पाऊँ भनेर जुन स्वस्थानीमा आधारित शैली नदी, स्वस्थानीमा चाहिँ शैली नदी उल्लेख छ, त्यसलाई शैली नदीलाई अपभ्रंश भए साली नदी भयो हो। यो साली नदीमा चाहिँ माता पार्वतीले भगवान विष्णुको, स्वयं भगवान विष्णुको प्रतिमालाई साक्षी राखेर व्रत बसेको स्थल भएको हुनाले यस साली नदी परिसरमा चाहिँ व्रतालुहरू चाहिँ विभिन्न ठाउँबाट, नेपाल अधिराज्यभर विभिन्न ठाउँबाट आउने गरेका छन्। श्री माधव नारायण भगवानलाई प्रतिमा साक्षी राखेर यहाँ व्रत बसिन्छ र साथसाथै यहाँ तपाईँको उता पारिपट्टि जुन कुटी रहेको छ उक्त स्थानमा चाहिँ चन्द्रावती गोमाको कुटी भनिन्छ। चन्द्रावती चाहिँ यो जुन नदीमा चाहिँ तपाईँको नदीमा पुल तर्दाखेरि चाहिँ नदीमा जुन डुब्नुभयो नि, पुल भाँसेर डुब्नुभयो र यो नदी चाहिँ हामी नेवारीहरूले चाहिँ नाडी भन्छ। यो रोकिएको नदी भनेको यो नाडी भन्छ, त्यसको महत्त्व छुट्टै छ। र अरू ओभरअलमा यहाँ माथि स्वस्थानीको मन्दिर पनि बनाएको छ। तर हाम्रो नेवारीहरूको चाहिँ यो स्वस्थानी मन्दिर चाहिँ हामी स्वस्थानी किताब वाचन मात्रै गर्ने भएकोले र विशेष गरी यहाँ महत्त्व भने यहाँ व्रत बस्ने भनेकै श्री माधवनारायण स्वस्थानीको व्रत बसिन्छ। माधवनारायण स्वस्थानीलाई साक्षी राखेर व्रत बसिन्छ। अब ओभरअल यहाँ दायाँ सबै अब यो मणि शैली नदी भन्यो भने यो मणि शैल पर्वतबाट यसको मुहान फुटेर आएको हुनाले यसलाई शैली नदी भनिएको हो। अहिले यसलाई अपभ्रंश भएर यो शैली नदीलाई चाहिँ अहिले साली नदीको रूपमा चाहिँ चिनिएको हो।
स्वस्थानीमा उल्लेख भएअनुसार चन्द्रावती साली नदीमा खसेर पानी रोकिएको र नवराज महाराजाले पानीलाई अर्घ दिएपछि पानी बगेको भन्ने विश्वास गरिन्छ। पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यहाँ मेला लाग्ने गर्छ। यहाँ मेला भर्न लाखौं हिन्दू धर्मावलम्बीहरू पुग्ने गर्छन्।
स्वयं पार्वतीले यस स्थानमा व्रत बसेको किंवदन्ती छ।
पार्वतीले शिवपति पाओस् भनेर व्रत बसेको थियो। पहिलो व्रत सफल हुन सकेन उहाँको, किन भन्दाखेरि नारायणले साक्षी राखेन। दोस्रो पल्ट व्रत बस्दा उहाँले पार्वतीले स्वयं शिवलाई पतिको रूपमा पाउनुभएको किंवदन्तीमा देख्छ। यो साली नदीमा नुहाएपछि या स्नान गरेपछि धेरै रोगहरू निको भएको म आफैले पनि धेरैजनाको देखेको छु। यो के भन्दाखेरि यहाँ माधव नारायणको व्रत बस्ने, स्वस्थानीको कथा सुन्ने हो, स्वस्थानीको व्रत होइन यहाँ। तर के हुन्छ भन्दाखेरि स्वस्थानी र माधव नारायणको एक आपसमा नङ र मासु जोडे जस्तै जोडिएको देखिन्छ यसमा।
यहाँ पुगेर स्नान गरेपछि रोगबाट मुक्त होइन्छ भन्ने विश्वास रहिआएको छ।
यहाँ साली नदीमा आएर चाहिँ पूजा गर्दाखेरि हामीले अब स्वस्थानी पढे अनुको आधारमा चाहिँ अब आफूले गरेका जानी नजानी गरेको पापहरू कटानी हुने, आफ्नो परिवारमा सुख शान्ति खुसी हुने, अनि यहाँको साली नदीमा नुहाए पनि हाम्रो चाहिँ शरीरमा भएका अन्य रोगहरू पनि निको हुने भन्ने चाहिँ मैले सुन्नमा आएको छ होइन। अनि हामीले कतिपय किताबहरूमा पनि अब स्वस्थानी पढ्दाखेरि यसको महत्त्व अति नै रहेको कारणले गर्दा मैले अति नै विश्वास गरेर भित्र हृदयदेखि नै चाहिँ मलाई एकदम धर्मप्रति आस्था छ। त्यो कारणले गर्दा स्वस्थानीको अब यहाँ आएर हामीले नुहाइ धुवाइ गरेर अब पूजापाठ गरेर चाहिँ घर जाँदा आनन्द फिलिङ हुन्छ अनि राम्रो भएको जस्तो नि लाग्छ, भगवान्मा शक्ति छ जस्तो लाग्छ मलाई। यहाँ प्राय पर्यटनहरू आउन पनि अब खोला नालाहरू पनि छ, वन जङ्गलहरू पनि छ, हरियाली छ, मन्दिर छ, पुरानो मन्दिरहरू छ। यो हेर्नको लागि विदेशबाट मान्छेहरू आउनको लागि पनि राम्रो छ। यहीँ नेपाली पर्यटनहरू आउनको लागि पनि यहाँ चाहिँ अति नै राम्रो छ। यहाँ आउँदा हाम्रो मन त्यसै खुसी हुन्छ।
हाल साली नदीलाई मनहरा खोलाको नामले चिनिन्छ। साली नदी नजिकै एउटा कुटी रहेको छ। यो कुटी महाराजा नवराजकै पालादेखिको रहेको भन्ने विश्वास गरिन्छ। धार्मिक रूपमा मात्र नभई पर्यटकीय रूपमा पनि यो स्थान धेरै नै महत्त्वपूर्ण मानिन्छ। यहाँको प्राकृतिक वातावरण धेरै नै रमणीय रहेको छ। हामीले साली नदीको धार्मिक ऐतिहासिक महत्त्व बारेमा जानकारी लिइसकेपछि साली नदीबाट करिब 2 किलोमिटर उत्तरतर्फ वज्रयोगिनीका लागि अगाडि बढ्यौं।
नजिकै रहेका वन जङ्गल र ध्वजा पतङ्गले पर्यटकको मन तानिरहेको देख्न सकिन्छ।
करिब 15 मिनट जतिको उकालो चढेपछि हामी वज्रयोगिनी मन्दिर नजिकै पुगेका छौँ।
धेरै पुरानो मल्लकालीनदेखिको भन्छ होइन, त्योभन्दा पुरानो लिच्छवीकालीनको मूर्तिहरू भनिन्छ यिनीहरू होइन। तर अब धेरै छन् यता कलाहरू चाहिँ, मल्लकालीनहरूदेखि लिएर पुरानो लिच्छवीकालीनहरूको मूर्तिहरू धेरै छन्। प्रख्यात गर्नुपर्दा मन्दिरहरू हेर्न सक्नुहुन्छ होइन, कोही पुरानो हो तपाईँहरूले हेरेर थाहा हुन्छ।
मन्दिरसँगै रहेको दरबारका बारेमा जानकारी लिने हामीले प्रयास गर्यौं। तत्कालीन मल्ल राजाले यो दरबारलाई रिफ्रेस सेन्टरका रूपमा प्रयोग गर्ने गरेको थियो भन्ने विश्वास गरिन्छ। पछि राणाकालमा चन्द्र शमशेरले यसलाई पुनर्निर्माण गरेका हुन्। पुनर्निर्माणपछि पनि यसलाई रिफ्रेस सेन्टरकै रूपमा राणा परिवारले प्रयोग गर्ने गर्थे भन्ने यहाँका स्थानीयहरूको भनाइरहेको छ।
यो दरबार त पहिला पनि दरबार छ कि सटल जस्तो। अनि पहिला भग्नावश भइरहेको टाइममा राणाहरूको कुनै आफ्नो परिवार चाहिँ टिबी रोग लागेको थियो। त्यो टिबी रोग लागेकोले यहाँ राखेर निको भएको हुनाले यो चन्द्र शमशेरले पुनर्निर्माण गरी बनाइदिएको।
यो दरबारमा गौरीशङ्कर धारा नजिकै गुफा बगैँचा रहेको छ। बगैँचामा विभिन्न खालका वनस्पति देख्न सकिन्छ। यहाँको बगैँचामा कनकन चम्फा नामको वनस्पति रहेको छ। यो चर्चित वनस्पति हो। यसले क्षयरोग निको हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसकारण पनि यस वनस्पतिलाई चन्द्र शमशेरले रोप्न लगाएका हुन् भन्ने यहाँका स्थानीयहरूको भनाइ रहेको छ। दरबारको आँगनदेखि सिंहसत्तलसम्म 9वटा धाराहरू रहेका छन्। त्यस्तै वज्रयोगिनी मन्दिर वरपर 9वटा गुफा समेत रहेका छन्।
साँखु, भक्तपुर, ललितपुर, काठमाडौँ ड भएको बेलामै यहाँ मूर्ति यो मन्दिर स्थापना भएको। हाम्रो बसोबास पहिला जङ्गलमै थियो, त्यहाँबाट सरेर बाह्रपोखरी भयो। बाह्रपोखरीबाट अहिले साँखुमा बसेको। यो मन्दिर क्षेत्र धार्मिक पर्यटनको लागि अति महत्त्वपूर्ण छ। यहाँ 9वटा गुफा, 9वटा ढुङ्गे धारा र 9वटा बाल र चार ढोका, मुर्दा छिराउने बाहिर लाने एउटा ढोका, छोरी मान्छे बाहिर के डी पठाउने एउटा, बुहारी भित्राउने एउटा, देउता भित्राउने ढोका, 4 ढोका छ। यो धेरै ऐतिहासिक र पर्यटनको लागि धेरै महत्त्व छ।
मन्दिर र यो दरबार सँगै भएकाले यहाँ पुगेपछि धार्मिक एवं ऐतिहासिक विषयहरू बारेमा एकैपटक जानकारी पाउन सकिन्छ।
यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो है। अब उकालो चढेर आइसके पछाडि यहाँ मजाले मन्दिरहरू देखिने रहेछ, एकदम रमाइलो छ। अब जस्तै अब यता चाहिँ अरू अरू हेर्दाखेरि सबै धार्मिक रूपमा एकदमै राम्रो छ। जस्तै गुफाहरू पनि रहेछ, ऐतिहासिक रूपमा धेरै नै राम्रो लाग्यो।
वज्रयोगिनीको मन्दिरमा बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आआफ्नो परम्परा अनुसार पूजाआजा गरिन्छ। उपत्यका र वरपर जिल्लाका भक्तजनहरूले तान्त्रिक देवीको रूपमा वज्रयोगिनीको आराधना गर्दछन्।
यो वज्रयोगिनी मन्दिर धार्मिक हिसाबमा पनि धेरै महत्त्व राख्ने मन्दिर हो। यहाँ यो मन्दिर वरिपरि लगभग हेर्दाखेरि वातावरणीय हिसाबमा एकदम स्वच्छ देखिन्छ, वरिपरि हराभरा छ, जङ्गल छ। यो धार्मिक हिसाबको साथसाथै ऐतिहासिक रूपमा पनि महत्त्व राख्ने यो मन्दिर भएको हुनाले यो वरिपरि चाहिँ नि आन्तरिक पर्यटकको साथसाथै बाह्य पर्यटकको लागि पनि तीर्थस्थल तथा मनोरञ्जनात्मक स्थल मान्न सक्छौँ। यो अलिकति हाइटमा भएको हुनाले यहाँबाट चाहिँ वरिपरि नगरकोट को साथसाथै वरिपरि साँखु बजारहरू सबै छर्लङ्ग देखिन्छ। साथसाथै पारिवारिक तथा विभिन्न खालको सङ्घ संस्थाको लागि पनि पिकनिक स्पटको पनि यहाँ व्यवस्था गरिएको भएर त्यसको लागि पनि कोही यता मनोरञ्जन गर्न आउनेहरूको लागि पनि एउटा राम्रो स्थलको रूपमा हुन सक्छ।
वज्रयोगिनीको मन्दिरसँगै जगेश्वरको मन्दिर पनि रहेको छ। मन्दिरमा वज्रयोगिनी, उग्रतारा, सिंहवाहिनीका मूर्ति देख्न सकिन्छ। यो मन्दिरको धेरैवटा विशेषता रहेको छ। यहाँ एउटा ठूलो घण्टा रहेको छ। यस घण्टाको नाम आपतकालीन घण्टा हो। यहाँका स्थानीयलाई रातको समयमा आपत परेपछि यो घण्टा बजाउने गर्दछन्। यो घण्टा बजेपछि साँखु बजार र आसपासका स्थानबाट मान्छेहरू यहाँ पुग्ने गर्छन्। मल्लकालदेखि नै चल्दै आएको यो चलन हालसम्म पनि चलिरहेको छ। वज्राचार्य जातिको उद्गम स्थान पनि यस स्थानलाई मानिन्छ। यो स्थान जति धार्मिक रूपमा परिचित छ त्यति नै ऐतिहासिक र पर्यटकीय रूपमा पनि परिचित छ। यहाँबाट साँखु उपत्यका, चाँगुनारायण, नगरकोट लगायतका स्थानको अवलोकन गर्न सकिन्छ। यस स्थान धार्मिक पर्यटकहरूको मात्र नभई पर्यावरणीय र कृषि पर्यटकहरूका लागि पनि एउटा उत्कृष्ट गन्तव्य हो। यस स्थानलाई अर्गानिक उत्पादन हुने स्थानका रूपमा पनि चिनिन्छ। हरियाली वातावरण, काठमाडौँ उपत्यका नजिकैको गाउँले परिवेशका लागि यो स्थान निकै चर्चित छ।
पर्यटकीय दृष्टिकोणले धेरै सम्भावना भएको प्राकृतिक स्रोतहरू धेरै भएको ठाउँहरू हुन्, जसमध्ये हामी यहाँ चाहिँ विश्व चाहिँ प्रसिद्ध सालीनदी मेला छ, बज्रयोगिनी मन्दिर छ, त्यही माथि मणिचुट मन्दिर छ, त्यसपछि हिमालको हिमशृङ्खलाहरू देख्न सक्ने हाम्रो चाहिँ माथि जर्सिङ पौवा, मणिचुट अनि जातानागे लगायतका विभिन्न ठाउँहरू छन्। त्यो ठाउँबाट चाहिँ काठमाडौँ उपत्यकाको मनोरम दृश्य र यहाँ हिमालका हिमशृङ्खलाहरू सबै अवलोकन गर्न सकिन्छ। आन्तरिक पर्यटक या बाहिरी पर्यटकका लागि खानाको लागि लोकल भाले, ढिँडो अनि गुन्द्रुकको अचार, त्यसपछि आएर हामीसँग चाहिँ अर्ग्यानिक सागसब्जीहरू पाइन्छ।
यहाँ साँखु बजारदेखि नगरकोटसम्म हाइकिङ रुटहरू रहेका छन्। आफ्नो रुचि अनुसार यहाँ पर्यटकहरू हाइकिङ पनि आउने गर्छन्। मन्दिर नजिकै होमस्टे तथा रिसोर्टहरू पनि रहेका छन्। मन्दिर नजिकै रहेका होटल तथा रिसोर्टहरूमा पुगेर पर्यटकहरूले अर्गानिक खानाको मजा पनि लिन सक्छन्। विशेष गरी होटल तथा रिसोर्टमा नै उत्पादन भएका लोकल कुखुरा, सागसब्जी यहाँ आउने पर्यटकको मुख्य रोजाइ बन्ने गरेको छ।
दर्शकवृन्द, कृषि पर्यटनमा धेरै नै सम्भावना बोकेको साँखु वरपरको भ्रमण सकेपछि आजको लागि कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। अर्को साता नयाँ डेस्टिनेसनमा यहाँलाई लैजाने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।